मेरो विजय प्रसाद ढौडेल, घर दरबार स्क्वायर भक्तपुरै हो र मेरो 42 साल वैशाख 21 गतेबाट यो कार्यालयमा जागिर र बिचमा डेढ वर्ष जति म बाहिर सौरामै जिल्ला प्रशासन भक्तपुर बसेँ।
भक्तपुरमा जुन दमकलहरू रहेका छन्, कस्तो छ दमकलको उपयोगिता, कस्तो छ?
एकदमै उपयोगी, एकदम राम्रो प्रश्न सोध्नुभयो। यो जुन तपाईँले अहिले देखिरहनुभयो चारवटा दमकल, चारवटा दमकलमा यो दमकल, यो पनि जर्मन गाडी, जर्मन दमकल सुन्छ है। यो जर्मन दमकल 2057-58 सालमा सिद्धि स्मृति हस्पिटल मार्फत हामीले प्राप्त गरेको दमकल। यो अहिले म लेटेस्ट 3-4 महिनाको दौरान म आएको, यो तेस्रो पटक कार्य प्रमुख भएर यहाँ आएको 4 महिना भयो र त्यतिखेर यो गाडी नचलाइकन राखेको थियो र अहिले लगभग लगभग यो दमकल र पल्लो पानी ट्याङ्की दमकल, दुईवटा दमकल यसको चाहिँ कागजपत्र छैन भनेर नचलाइकन राखेको थियो र बिग्रिरहेको थियो। लगभग 1.5 लाख रुपियाँ जतिको खर्च गरेर दुईवटा गाडीलाई हामीले यो बनाएको छौँ। र यो सिटी स्मृति हस्पिटलबाट प्राप्त यो जुन दमकल छ, यो अस्ति भर्खरै झन्डै 20-25 दिन अगाडि यो जर्मनबाट, यो जर्मन ह्यान्सबर्ग सहरका मेयर साहेबले दिनुभएको थियो यो दमकल। र यो दमकलको अहिलेको हामी कहाँ आएको उमेरै पनि 25-26 वर्ष लगभग भइसक्यो र त्यो 25-26 वर्ष अगाडि 25-26 वर्ष भएको गाडी हो, भन कि 50-52 वर्ष पुरानो गाडी हो। 50-52 वर्ष पुरानो गाडी हामीले अहिलेसम्म संरक्षण गरेर सञ्चालन गरिरहेको हुनाले उहाँ ह्यान्सबर्ग सहरका त्यतिखेरका तत्कालीन मेयर साहेबले चाहिँ अब एकदम खुसी भएर एक्साइटेड भएर चाहिँ उहाँले के भन्नु भने तपाईँहरूले हाम्रो दमकल, हामीले दिएको दमकललाई संरक्षण गरेर अहिलेसम्म सञ्चालन गरिदिएकोमा धन्यवाद भन्दै अब नेक्स्ट टाइम उहाँहरूले नयाँ दमकल दिन्छु भन्ने कुरा गर्नुभएको छ। र यो दमकल ल त्यो पारिपट्टि पानी ट्याङ्की दमकल छ अर्को दुईवटा, झन् त्यो पनि बेलायती गाडी हो, त्यो पल्लो चाहिँ कुनाको, यो दुईवटा दमकल चाहिँ हामीले यो दुईवटा दमकल रेस्क्युमा जाँदाखेरि ब्याकअपको रूपमा हामी लिने गर्छौँ। ब्याकअप त्यो यो दमकलमा 4000 लिटर, त्यो दमकलमा 4000 लिटर पानी अट्छ है। र चार चार हजार 8000 लिटर ब्याकअप पानी हुँदाखेरि हामीलाई एकदमै सहयोग पुग्छ आगलागी नियन्त्रण गर्नलाई। र हामीले भक्तपुर जिल्लामा अहिले यो 2073 सालमा मध्यपुर थिमी नगरपालिकाले सञ्चालन हस्तान्तरण गर्नु होला भनेर तत्कालीन सिडिओ साहेब तेजप्रसाद पौडेलज्यूको सक्रियतामा यो हामीले सञ्चालन हस्तान्तरण भएको गाडी हो। त्यतिखेर मै थिएँ कार्यालय प्रमुख। त्यतिखेर यो चाहिँ 2073 सालमा मध्यपुर थिमी नगरपालिकाबाट सञ्चालन हस्तान्तरण भएको। यो गाडीमा पानी 4000 लिटर जान्छ र यसमा फोम पनि छ, एउटा लिक्विड फोम जुन इन्धनजन्य आगलागी हुँदाखेरि हामीले आगो नियन्त्रण गर्नलाई यसबाट प्रयोग गर्न सकिन्छ। र यसको चाहिँ मेन्टेनेन्स खर्च, यसको इन्धन खर्च सबै मध्यपुर थिमी नगरपालिकाले बेहोर्छन्, नेपाल सरकारको व्यवहारमा पर्दैन यो। अहिले नेपाल सरकारको व्यवहारमा पर्ने भनेको गाडी पानी ट्याङ्की गाडी र त्यो जर्मन गाडी, त्यो दुईवटा। र यो 2073 सालमा तत्कालीन सिडिओ साहेब रुद्रादेवी शर्माज्यूको सक्रियतामा र हाम्रो तत्कालीन जिल्ला समन्वय प्रमुख नवराज गेलाल सरले इच्छाले नै एकदम भक्तपुर जिल्लालाई दमकल छ चाहियो, दमकल छैन, पुरानो पुरानो छ, एकदम गाह्रो छ, दमकल दिनु पर्यो भनेर उहाँले चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकासँग समन्वय गरेर उहाँ चाँगुनारायण र सूर्यविनायक नगरपालिकाको लगानीमा यो भक्तपुर जिल्ला समन्वय समितिबाट हामीले प्राप्त गरेका हौँ। यसको पनि सम्पूर्ण मेन्टेनेन्स खर्च, इन्धन खर्चदेखि लिएर सम्पूर्ण चिज नगरपालिकाले नै बेहोर्छन्। र यो दुईवटा दमकल हामीले सञ्चालन गरिदिए बापत हाम्रा केटा, हाम्रो फायर फाइटर साथीहरूलाई चाहिँ केही हदसम्म हजार हजार रुपियाँ चाहिँ उहाँहरूले जोखिम भत्ता बापत भनेर दिने गरेका छन्। त्यो एकदम न्यून रकम हो। जबकि काठमाडौँ दमकलमा 36-35% खान्छन् एक्स्ट्रा एलाउन्स र ललितपुरमा 28% खान्छन् तलबको, भन्दाखेरि हाम्रो भक्तपुरमा यो दुईवटा नगरपालिकाले हामीलाई हजार हजार रुपियाँ पर व्यक्ति दिने गरेका छन्। तर त्यो पनि कस्तो भने अब मध्यपुरबाट चाहिँ यति नै भनेर तोकेर दिए हुँदैन, कहिले 2 लाख कहिले 3 लाख, उहाँहरूको अब बजेटिङ अनुसार बजेट हुन्छ, त्यसमा डामासाई गरेर बाँडिदिने गरेका छौँ हामीले। तर यो चाहिँ यो मध्यपुरको भन्दा अलिकति एक्स्ट्रा, यो अस्ति भर्खरै लिएको गाडी होइन, यसमा चाहिँ फोमै भित्रै भित्र 500 लिटर फर्मभित्र बस्छ, क्यापेसिटी बस्छ 500 लिटर। अनि त्यसले चाहिँ इन्धन जन्य आगलागीमा त्यसले सिधै माथि मोनिटरबाट हाल्न सक्छौँ हामी होइन, त्यो भित्रबाट सिस्टमबाटै हाल्न सक्छौँ यो बारेमा। र हामीले चाहिँ भक्तपुरमा कस्तो छ भने भक्तपुरमा साँगुरो बाटोमा, भक्तपुर नगरभित्र साँगुरो बाटो छ, साँगुरो बाटोभित्र जानलाई चाहिँ यो सुइटेबल छ। तर म चाहिँ के भन्छु भने अझ योभन्दा पनि मिनिमाइजवाला गाडी आउँछ अहिले, त्यस्तो गाडी किन्न पायो भने अझ राम्रो हुन्छ, बेटर हुन्छ। र मैले अब सूर्यविनायक नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर नगरपालिकापट्टि हार्दिक कृतज्ञता ज्ञापन गर्नै पर्छ, किनभने उहाँले यो दुईवटा दमकल नदिएको भए भक्तपुर जिल्लामा आगलागी नियन्त्रण गर्न धेरै कठिन छ। यो कुरा जनप्रतिनिधिज्यूहरूले पनि बुझ्नुपर्ने कुराहरू हो, किनभने आगलागी भनेको कुनै पनि व्यक्ति विशेषलाई टोकेर हुने घटना होइन। विपद भनेको कसैको व्यक्ति विशेषलाई टोकेर नहुने भएको हुनाले जसको पनि घरमा लाग्न सक्छ आगलागी भनेको। त्यो आगलागी नियन्त्रण गर्नलाई, दक्ष जनशक्ति उत्पादन गर्नलाई मेरो चाहिँ विनम्र अनुरोध के भने भक्तपुर जिल्लामा रहेका सम्पूर्ण नगरपालिकाहरूले जसरी मध्यपुर, ठिमी, चाँगुनारायणले सहयोग गरेका छन्, भक्तपुर नगरपालिकाले पनि सहयोग गरेर एउटा तालिमको व्यवस्थापन, एउटा हाम्रो फायर फाइटर साथीहरूलाई पारिश्रमिकको व्यवस्थापन गरिदियो भने हामी सक्षम छौँ। हामीसँग सक्षम जनशक्ति छ, सक्षम जनशक्ति छ, सब युवा युवा छन्, सब युवा युवा 12 क्लास पढेका केटाहरू छन् सबैजना, र उहाँहरूको पनि उज्जवल भविष्यको लागि उहाँले सहयोग गरिदिनु पर्छ भन्ने मलाई लाग्छ।
विजय सर, जस्तो यो हाम्रो भक्तपुर यो जुद्ध बारुण नियन्त्रण शाखामा कतिजना स्टाफहरू छन् र हाम्रो फायर फाइटरहरू कतिजना छन्?
यस्तो छ, तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। भक्तपुर जुद्ध बारुण कार्यालयमा फायर फाइटर 21 जनाको दरबन्दी, त्यसमध्ये अहिले 15 जना मात्रै हामीले फुलफिल गरेका छौँ र 4 जना अपरेटर, 4 जनै छ, 2 जना हेल्पर छन् अनि 2 जना कमान्डर हल्दार। यी सबै साथीहरू चाहिँ करारका छन्। एउटा विडम्बना, अलि युवा अवस्थामा सबैजना करारमा हुन्छन् अनि बुढेसकाल लागेपछि घर जाँदाखेरि केही पाउँदैन, हात शून्य हुन्छन्। त्यसको लागि पनि नेपाल सरकारले र स्थानीय निकायहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने कुनै पनि साथीहरूको भविष्यप्रति खेलवाड गर्नु हाम्रो एउटा राइट होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन। हामीले गरिदिएमा हुन्छन् भने हामी किन नगर्ने भन्ने मलाई लाग्छ। र हाम्रो भक्तपुर दमकलले भक्तपुर जिल्लालाई मात्रै कभर नगरिकन हामी काभ्रे जान्छौँ, सिन्धुपाल्चोक पनि जान्छौँ है। हुन त अहिले धुलीखेलमा पनि दमकल छ, तर धुलीखेल दमकल भए तापनि हामी धुलीखेलको बोलावटमा हामी धुलीखेल पुग्छौँ, उता सिन्धुपाल्चोक पुगिआउँछौँ। काठमाडौँ ललितपुरको त कुरै नगरौँ, किनभने उहाँहरूले जतिखेर पनि बोलाउनुहुन्छ हामी सहयोगको लागि जान्छौँ र उहाँहरू पनि आउनुहुन्छ हामीलाई सहयोगको लागि है। र काठमाडौँ र ललितपुरको भन्दा भक्तपुर जिल्लाको एउटा सेवा क्षेत्र चाहिँ अलिक ठुलो छ भन्छु म चाहिँ।
समस्या
एकदम राम्रो कुरा। पहिला पहिला भक्तपुर नगरभित्र जुन पोखरीहरू थिए त्यो पोखरी खुल्ला रूपमा थिए र दमकल नै गएर दमकलको पम्पबाट पानी तानेर हामीले या वाटर पम्प लगेर पानी तानेर, हामीले दमकलमा पानी भर्ने गर्थ्यौँ। र अहिले सम्पूर्ण त्यो जुन पोखरीहरू एउटा स्थानीय सरकारको पोलिसी होला, कोही मान्छे डुबेर होला, केही दुर्घटना भएर होला, त्यसमा घेरा लगाइदिएछ होइन। अनि अहिले दमकल जान सकिँदैन। र अहिले भक्तपुर दमकलमा 40-40 हजारको दुईवटा अन्डरग्राउन्ड ट्याङ्की रिजर्भ ट्याङ्कको रूपमा छ है। 40-40 80 हजार बराबरको रिजर्भ ट्याङ्की छ पानीको लागि यसलाई हामीलाई। र यो चारैवटा दमकलमा 4-4 हजार लिटरको क्यापेसिटी छ पानी। भन्दाखेरि यो 4 चौको 16,000, 16 र 80 96,000 लिटर, 96,000 लिटरले जस्तो सुकै ठुलो आग लागि भए पनि हामी निभाउन सक्छौँ भनेर चाहिँ लाग्छ। तपाईँले उदाहरणको लागि यति कार्पेट कारखाना आग लागि भएको तपाईँले देख्नुभयो होला, हामीले हप्ता दिनसम्म पनि बसेर आगो निभायौँ। त्यतिखेर हामीसँग 40,000 लिटरको क्यापेसिटी माथि थियो र भक्तपुर सल्लाहघारीमा रहेको खानेपानीको स्रोतबाट हामीले पानी ल्याउँछौँ, बोडेको खानेपानीबाट त्यहाँबाट हामी पानी भरेर ल्याउँछौँ। र अहिले त विभिन्न एउटा प्राइभेट कम्पनीबाट खुलेको पानीका स्रोतहरू त्यहाँबाट पनि हामीले सहयोग गर्ने गरेको छ।
समस्या के छ भक्तपुर जुद्ध बारुण यन्त्र?
समस्या त समस्यै समस्या छ। मैले सर्वप्रथम त भनिहालेँ, सर्वप्रथम समस्या भनेको कर्मचारीलाई इस्टाब्लिस गर्नु हो। उहाँहरूको जीवनप्रति हामीले खेलवाड गर्नु हुँदैन जस्तो मलाई लाग्छ, किन त्यो दक्ष जनशक्ति छन्। यो भनेको एकदम आपतकालीन होइन, एकदम अत्यावश्यक सेवा हो। यस्तो सेवामा तालिम प्राप्त जनशक्ति छन् हामीसँग, सबै पढालेखा छन्, यङ छन्। उहाँहरू थाहै हुनु पर्यो। मेरो आफ्नो म एउटा कर्मचारी, म थाहै भएर के गरौँ, मभन्दा पछाडिका जुन मेरा मलाई सहयोग गर्ने यो संस्था सञ्चालन गर्ने, संस्था चलाउने जुन टिमवर्क छन् फायर फाइटरहरू, उहाँहरूको भविष्य उज्जवल भविष्यको लागि थाहै गरिदिनुपर्छ जस्तो लाग्छ। र मैले तपाईँ समस्याको अर्कै कुरा गर्नुभयो भने हामीलाई ल्याडर दमकल छैन हामीसँग। अहिले विकास सहरीकरण जति बढ्दै गयो, विकास जति बढ्दै गयो होइन, 5 तला 6 तलामा ठुल्ठुलो घर, 7 तला 8 तलाको घर बनिएको छ, तर हामीसँग एउटा यसमा भएको भर्याङले जुन 2 तलासम्म 24 फिटसम्म माथिसम्म मात्रै हामी चढेर आगो नियन्त्रण गर्न सक्छौँ भने 5 तला 6 तला जान सक्दैनौँ। त्यसको लागि ल्याडर दमकलको एकदम अत्यावश्यक छ। र म चाहिँ के भन्छु भने अब प्रविधि छ हामीसँग, प्रविधि नयाँ नयाँ प्रविधिहरू आइरहेछन्, लगानी गर्नुपर्छ। लगभग 1 करोड जतिको लगानी गऱ्यो भने एउटा सानो यस्तो एउटा पिकअप गाडी, यस्तो एउटा पिकअप गाडीमा पनि हामीले 200 लिटर पानी बोक्ने र 50 लिटर फोम बोक्ने सामानहरू फिट गरेर हामीले यस्तो एउटा पिकअप, नयाँ पिकअप गाडी लिएर पनि हामी सञ्चालन गऱ्यो भने भक्तपुर जिल्लाको गल्ली गल्लीमा गएर आगलागी नियन्त्रण गर्न सक्छु भन्ने मलाई लाग्छ। किन मेरो अनुभव र अहिले ठाउँ ठाउँमा म चाहिँ के भन्छु भने अहिले पहिला पहिला हाइड्रेन्ट ल्यान्ड थियो, हाइड्रेन्ट ल्यान्ड हुँदाखेरि पानी आउँथ्यो त्यतिखेर, अहिले पानीको अभाव छ, हाइड्रेन्ट ल्यान्ड सञ्चालन छैन। अहिले काठमाडौँ महानगरपालिकाले हाइड्रेन्ट ल्यान्डको विकास गरेको देखाएको छु मैले, र भक्तपुरमा पनि गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो र अनुरोध पनि हो, भक्तपुर नगरपालिकाप्रति मेरो अनुरोध पनि हो। किनभने हामीको पुरातात्विक सहर भक्तपुर सहर एउटा इतिहास बोकेको सहर, यहाँ सानो मात्र आगो लाग्यो भने पनि एक घरमा आगो लागि 2 घर त मिनिमम क्षति हुन्छन्। त्यसको लागि हामीले त्यस्तो प्रविधिहरू ल्याउनुपर्छ। पानीको स्रोतको लागि ठाउँ ठाउँमा ट्याङ्कीहरू कि 5-5 हजारको ट्याङ्की राखिदिने कि टोल टोलमा, किनभने दमकल गइसकेपछि दमकलमा पम्प हुन्छ, तान्ने पम्प हुन्छ होइन, त्यो 5000 लिटरको पानी ट्याङ्की ठाउँ ठाउँमा टोल टोलमा राखिदियो भने त्यही तत्काल त्यही ट्याङ्कीबाट पनि पानी लिएर आगो निभाउन सक्छौँ भन्ने मलाई लाग्छ। मेरो विनम्र अनुरोध नेपाल सरकार, स्थानीय निकाय लगायत सम्पूर्ण हाम्रो सम्बन्धित निकायहरूप्रति मेरो अनुरोध के भने यो भक्तपुर दमकल जुन 72 सालको भुइँचालोले एकदम क्षतिग्रस्त भएर झन्डै 6.5 करोड बजेटको लगानीमा यो नयाँ बिल्डिङ बनेको छ। यो अहिले उद्घाटन पनि भएको छैन र हामीले उद्घाटन गर्ने प्रोसेसमा छौँ है। र यो अहिले सुविधा सम्पन्न हामीसँग भवन छ, भवन मात्रै सुविधा सम्पन्न छ, हामीसँग भित्रको कुनै सामानहरू हामीसँग छैन। अब बदलिँदो परिस्थिति अनुसार हरेक चिज कम्प्युटराइज हुनुपर्छ। अब यो गाडी, यो जुन चारवटा गाडी छ यो भक्तपुरमा हामी यहाँ बसिरहेका हुन्छौँ, फायर फाइटरहरू जान्छन् र विदेशमा जस्तै जिपिएस सिस्टम राखिदिनु पायो भने यो गाडी कहाँ गयो, के गर्यो, के भइरहेछन् भन्ने कुरा कम्प्युटराइज गरेर हामी ड्युटीमा कम्प्युटर सिस्टम राखिदियो भने एकदमै हामीलाई सहज हुन्छन्। गाडी कहाँ छ, कुन अवस्थामा छ, कुन ठाउँमा हामीले सम्बन्धित ठाउँमा आगो लागि नियन्त्रण गर्ने ठाउँमा पुग्यो कि पुगेन यहीँ बसेर मोनिटर गर्नु पायो। र अनि एउटा वाकीटाकी सेट, हामी छन् त छ वाकीटाकी सेट, तर वाकीटाकी सेट अहिले सञ्चालनविहीन छ। किन भन्दाखेरि त्यो वाकीटाकी सेट जुन डिकेट भन्ने कम्पनीसँग हामी किनेका थियौँ होइन, उहाँले फुलचोकीमा लगेर रिपिटर राखिदिनु होला भन्ने अनुरोध पत्र पठाइरहेको छौँ। उहाँले रिपिटर टावर फुलचोकीमा पठायो भने उपत्यका पुरै भ्याउँछ। त्यो सञ्चार सेटको बारेमा त तपाईँलाई भन्नु नै पर्दैन, किनभने आगलागी हुन्छ 7 तला 8 तला माथि 6 तला माथि आगलागी हुन्छन्, तल अपरेटर बसेको हुन्छ, अपरेटरलाई पानीको प्रेसर बढाउने घटाउने कुरा गर्नलाई मोबाइल लिएर त जाँदैनन् हाम्रो स्टाफहरू, किनभने आजभोलि 40-50 हजार घटीको कोही मोबाइलै बोक्दैनन्। भने त्यो प्राइभेट मोबाइल बोकेर गएर त्यो कुनै कदम कदाचित खस्यो फुट्यो टुट्यो भने हाम्रो अफिसले त बेहोर्दैन। त्यसकारण त्यो वाकीटाकी एकदम आवश्यक छ र वाकीटाकीको पनि एकदम व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दै मैले तपाईँले आज जुन मलाई मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।